हेलो, नमस्ते and welcome back to the channel guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। YouTube family fit and fine छ। सो अब चाहिँ हामी यहाँबाट इटहरीबाट चाहिँ सरर पत्रीसम्म लाग्दैछौँ अनि अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। Thank you so much guys. गाडीमा चार्ज चाहिँ 96% छ अनि हामी हेरौँ कतिमा पुगिँदो रहेछ पत्री। I'll show you that one. अनि अलिकति टाटा टियागो कुरा गर्दा चाहिँ टाटा टियागो not bad, त्यति नराम्रो पनि छैन। It's very use, राम्रो पनि होइन। म चाहिँ भन्छु if you are really looking for cheapest car, EV car, this is okay. अनि सर्भिसको लागि पनि खासै टेन्सन हुँदैन अनि चार्जिङ स्टेसन पनि समस्या हुँदैन। सो केही वारेन्टी ग्यारेन्टीको कुराहरू पनि कम्प्लेन गर्दा चाहिँ it's easy for Tata Sibardi है। त्यो हुनाले टाटा लिँदा पनि खासै फरक पर्दैन। सो अहिले हामी भर्खरै चाहिँ इटहरी चोकको पेरिफेरीमा आइपुगेका छौँ अनि हजुरले यो साइडमा देख्नुहुन्छ डिभाइडर ठाउँमा चाहिँ घाँसै घाँस थियो हिजो अस्तिसम्म, अनि अहिले चाहिँ चट्ट काटेर अलिकति थोरै राम्रो बनाउन खोजिएको रहेछ। That is not bad, किनकि त्यो राम्रो मान्छेहरू चाहिँ घाँस भएतिर फुत्त फुत्त निस्किन्छ क्या गाडी, त्यो घाँसले गर्दा चाहिँ ठोकिने होइन, एक्सिडेन्ट हुने होइन, मान्छेहरू चाहिँ त्यहाँबाट छिरेर एक्सिडेन्ट हुने हो। सो केयरफुल गाइज, तपाईँहरू प्लिज सडक क्रस गर्दै हुनुहुन्छ भने चाहिँ दायाँ बायाँ हेरेर क्रस गर्दै राम्रो। सो हामी अब इटहरी चोकबाट चाहिँ इस्ट साइडतिर लाग्छौँ। अनि यो एसियन हाइवे बन्दैछ नि त, एसियन हाइवे बन्दै गर्दाखेरि त अब कस्तो भयो भनेर त यसो थाहा पाउनु पऱ्यो। एसियन हाइवेको प्रगति इटहरीतिर खासै छैन, त्योभन्दा उता झापा मोरङतिर चाहिँ अलिक बढी मात्रामै छ, काहीँ काहीँ पनि पिच पनि भइसक्यो होला। Let's see, let's have a look today है। पछाडि चाहिँ our princess बसिसकेको छ, सिङ पुस्नु हुँदैछ।
दुईजना।
र जे होस् यता अर्को सर एकछिन छ, सर चाहिँ टिथ सेकिङ प्रोग्राम हुँदैछ क्या होइन। बिहानको मौसम होइन, बिहानभन्दा पनि टाइम चाहिँ अपडेट गर्नुपर्दा 8:27 भयो। सो हामी आफ्नै सुरमा आफ्नै गतिमा जान्छौँ होइन। गाउँतिर चाहिँ यहाँ यसरी काम हुँदैछ होइन, त्यो चाहिँ पनि राम्रो हो, प्रगति हो।
अगाडि
गछिया छेउतिर चाहिँ खासै प्रगति भएको रहेन रहेछ होइन। अब यहाँ अगाडि कस्तो छ हेरौँ। सक्नुहुन्छ सलकपुरतिर चाहिँ यो साइडमा मजाले होइन ड्रेन अनि उतापट्टि अर्को एउटा सर्भिस लेन बनिसकेको रहेछ। त्यो हुँदाखेरि चाहिँ अति राम्रो क्या, अति राम्रो। यहाँनिर चाहिँ प्रगति, जस प्रगति उन्मुख छ बाटो चाहिँ इटहरीतिर चाहिँ छैन। इटहरीतिर चाहिँ जस्ट अन्ली खनेको मात्रै छ भन्नु पऱ्यो। यहाँ चाहिँ धेरै राम्रो भइसकेछ। And you can see the views over there. Wow, कस्तो दामी देख्ने क्या स्काई भ्युज ओभर। चोकमा चाहिँ ठ्याक्कै यो पुल पियालो गेटमा चाहिँ मजाले यस्तो पुल कम्प्लिट हुन लागिसकेछ भन्नु पऱ्यो। अनि यो चाहिँ प्रगति हो नि त। सो यो साइडमा चाहिँ लास्टै गाह्रै हुन्छ क्या धन्न। अहिले ट्राफिक नियमहरू फलो नगरेपछि एक्सिडेन्ट त भइहाल्छ होइन। अब कमसेकम ट्राफिक नियम चाहिँ सबैले पालना गर्यो भने खासै त्यस्तो एक्सिडेन्टहरू धेरै हुँदैन। खोर्सानी क्रस गरेर अगाडि गइसकेपछि हामी अहिले लालभित्तीको छेउमा छौँ होइन। यो टर्निङ पोइन्ट पनि it's very danger क्या, अलवेज एक्सिडेन्ट हुने ठाउँ हो। यहाँनिर पनि हजुरहरूले अन्त सवारी चलाउँदाखेरि हरेक स्टेप स्टेपमा हामीले सावधानी अपनाउनै पर्छ। बट then यस्तो ठाउँहरू चाहिँ एकदम डेन्जर ठाउँहरू हो। छोरीको डान्स।
नाचिदेऊ। चप्पल देखाइदेऊ। चप्पल।
हेलो सानो।
चप्पल देखाइदिनु, चप्पल।
यो चाहिँ बेताना सिमसार छेउमा बाटोको स्थिति खाल्डा खाल्डा छ साथीहरू। खाल्डा खाल्डाहरूमा हिँड्नलाई गाह्रै छ। अनि अगाडि चाहिँ थोरै थोरै पिच काहीँ भत्केको काहीँ सप्रेको होइन। हामी चाहिँ अहिले लक्ष्मीमार्ग आइपुग्यौँ। लक्ष्मीमार्गभन्दा अगाडि चाहिँ One side is completed, 99% is completed भएछ होइन, यसको साइडमा चाहिँ बाँकी नै छ। सो सबैतिर यस्तो भइसकेपछि त वाउ कस्तो हुन्छ भनेर you can imagine yourself. And that is गुम्बा है। ओहो हो, यस्तो राम्रो बाटोमा गाडी चलाउनु पाउनु भनेको त। साथीहरू हामी पथरी जाने भनेको, तर suddenly we change our mind. हामी पथरी होइन, आज यता कर्सिया दौलतपुरतिर जाने योजना भयो। हामी चाहिँ आज ऱ्यान्डम हिँडे हो, त्यस्तो खासै केही होइन। आज हामी यस्तो हिँड्दा हिँड्दै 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 कहाँ कहाँ पुगिन्छ भन्ने कुरा हो। 86% थियो घरबाट हिँड्दाखेरि, अहिले 86% छ। फुल एसी छ, 10% चार्ज खाइसकेछ भनौँ न। 86 भयो भने चाहिँ 10% खाइयो। अब यहाँबाट हामी थोरै अगाडिबाट चाहिँ राइट जान्छौँ यो साइडतिर। अलिक बाटो राम्रो छ होला, किनभने आज हामी ऱ्यान्डम हिँडिरहेछौँ नि त, त्यो हुँदाखेरि जतै पनि जान सकिन्छ। सो यहाँबाट लगभग अब 15-20 किलोमिटर चाहिँ हामी अगाडि जान्छौँ। हेरौँ, यी सफारीवालाहरूले यस्तो पेरा ल्याउँछ नि नदेखि नहेरिकन, अनि यो चाहिँ एकदम ब्याड थिङ्स हो। चाहिँ हामी बेलबारी 8 भन्दो रहेछ होइन, एक साइडमा त्रिवेणी चोक पनि भन्दो रहेछ, एक साइडमा राधानगर पनि भन्दो रहेछ। त्यो ठाउँमा आइपुग्यौँ होइन। यहाँ चाहिँ अलिकति पिच गर्न बाँकी रहेछ। अनि साइडमा खेती यसरी हुँदैछ होइन, पानी नपरेर किसानहरूलाई चाहिँ समस्या भइरहेको होला। असार 15 मा चाहिँ सबैजनाले एकछिन भए पनि फोटो खिच्यो, भिडियो बनायो गाइज। मल छैन, डिएपी मल छैन। ओके साथीहरू, हामी अलिक तल, धेरै तल आइपुगिसकेका छौँ। गाडीमा चार्ज चाहिँ 82% छ, देख्न सक्नुहुन्छ। अनि मौसम चाहिँ you can express, आहा, बाहिरको वेदरले मनै लोभ्यायो साथीहरू। अनि साइडमा चाहिँ खेतीहरू यस्तो हुँदैछ होइन। बिचरा किसानहरूको लागि चाहिँ पानी छैन, हेर्नु त खेत सुकेर, असारमा खेत सुकेर मङ्सिरको जस्तो भएको छ। अनि मन बिग्रिँदैन। अनि एकछिनै फेसबुकेहरूलाई चाहिँ रमाइलो गर्नुपर्ने असार 15 गते, के भन्ने साथीहरू, मलाई चाहिँ त्यो एकदम वर्स लागेछ, वर्स, एकदम वर्स, केही न काम। काहीँ काहीँ ठाउँमा चाहिँ मजाले धान रोपिसकेछ, किनभने यहाँ नहर छ नि त, यो नहरले गर्दाखेरि यो साइडमा अलिकति पानी हुन सकेको होला, तर सबैतिर यो नहरको सुविधा छैन होइन। सो त्यसले गर्दा चाहिँ खेती गर्नेहरूलाई साह्रै गाह्रो परेको छ, किनकि मनसुन सुरु भएको छ तर पानी नै छैन के भन्ने। अनि हामी चाहिँ यस्तो बाटोमा अहिले जाँदैछौँ। अनि यो चाहिँ पिच छैन, पिच चाहिँ अलमोस्ट सकिसक्यो, नहरभन्दा थोरै तलतिरसम्म, दौलतपुर जाने बाटोको नहरभन्दा अलिक तलतिरसम्म छ, त्यस पछाडि छैन। साथीहरू हेर्नु है, धान काट्ने मेसिन यस्तो सरर हिँड्दैछ होइन, त्यहाँनिर धान काट्नुपर्ने हो। अनि टक्क यता चाहिँ हामीलाई बाटो खत्तम भयो, अनि फर्केर फेरि अब यस्तो जानुपर्ने भयो। बाटो आयो फेरि अर्कोतिर, हामी जुन जहाँ जाँदै थियौँ त्यहाँ चाहिँ बाटो पिच थिएन अनि बाटो पनि खराब थियो। So we are taking another way, so another access should be good होइन। हामी यहाँबाट जाँदैछौँ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ let's have a look होइन, हेर्नै पर्ने हुन्छ। बट then यो अरू जे जस्तो भन्दा नि तपाईँहरूलाई आजको स्काई भ्यू चाहिँ दामी लाग्न सक्छ। सो गाइज, हामी चाहिँ बिर्ता बजार रङ्गेली 1 भन्नेतिर आइपुग्यौँ अहिले होइन। हामीले सोचेको थियौँ छिट्टै पुगिन्छ कता कताबाट बाटो, तर हामी चाहिँ यता देखाइदिनु पर्यो सर होइन। यो हामी यतातिर देखाइदिनुहोस् न, हामी अर्कै बाटोतिर आयौँ होइन। अनि अर्को बाटो चाहिँ अलिक फरक छ, पिच चाहिँ छ, तर यहाँबाट अब कहाँ जाने भनेर हामी डिसाइडै गर्न सकिरहेको छैनौँ कताबाट कता जान्छ भन्ने कुरा।
अलि माथि गर।
ओके गुड, हामी आउँदै गर्दाखेरि चाहिँ बाटो चाहिँ राम्रो भेट्यो है, तर it's been like very danger क्या, गाह्रो भइरहेछ। सो हामी सोध्दै खोज्दै बबिया बिर्तातिर जाने This is very narrow road, साँघुरो बाटो।
This is a small road.
Okay, हामी नहरै आइपुगेका छौँ अहिले फेरि। अनि अब थोरै अगाडि चाहिँ दौलतपुर स्कुल छ, भव्य वीरता दौलतपुर स्कुल छ त्यहाँनिर। हामी त्यहीँ छेउमा एकछिन बस्छौँ, अनि त्यस पछाडि अगाडि लाग्छौँ साथीहरू। You can C यतातिर चाहिँ केही छैन के, पानीको प पनि छैन।
बाबा
फेरि हामी चाहिँ यहाँबाट डाइनियातिर रङ्गेलीतिर लाग्दैछौँ। यो साइडमा चाहिँ मजाले यसरी खेती हुँदैछ, किनकि यहाँ चाहिँ नहर छ नि त, त्यो कारणले सजिलो हुन्छ। तर नहर नभए ठाउँमा चाहिँ खासै फाइदा छैन। अब चाहिँ हामी यो विराटनगर रङ्गेली डाइनिया झपरतल वाला हाइवेमा आइपुगेको छौँ। हामी यताबाट आयो भने चाहिँ विराटनगरबाट आइन्छ भने यो चाहिँ ठ्याक्कै यता पूर्वतिर चाहिँ रङ्गेली लागिन्छ। अनि यहाँबाट यता तलतिर चाहिँ खासै धेरै टाढा छैन, इन्डियाको बोर्डर पुग्नलाई लगभग 2-3 किलोमिटरमा ठ्याक्कै इन्डिया पुगिन्छ। यस यहाँ पनि सिङ्गल वे रहेछ, एकदम राम्रो लाग्यो। अब अगाडि कस्तो छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ होइन, देख्न सक्नुहुन्छ है। यस्तो राम्रो वान वे बाटो रहेछ होइन, बनाएको यस्तो बनाउँदाखेरि गर्दाखेरि चाहिँ जे पनि हुने रहेछ भन्ने कुरा चाहिँ यसले प्रष्ट बनाउँछ। दुई साइडमा बिरुवा मजाले रोपेको छ होइन, एकदम राम्रो व्यवस्थित छ। तर यो चाहिँ रिङ रोड बनाउन मिल्ने खालको बाटो रहेछ क्या, साँच्ची नै राम्रो बाटो, मनमोहक दृश्य भनेर भन्न मिल्ने खालको। यो अब विदेश होइन है साथीहरू, यो नेपालकै बाटो हो, तर धेरै ठाउँमा चाहिँ छैन। कट अफ हुँदै फेरि कन्टिन्यू कट अफ कन्टिन्यू खालको छ, यस्तो राम्रो लाग्ने के। यो चाहिँ आमतोला कि के भन्छ यसलाई। ल यहाँ चाहिँ आज शनिबारको दिन होइन, पुरै यो यस रङ्गेली छेउको शनि मन्दिरमा चाहिँ अत्यधिक भिड लाग्दो रहेछ। सायद हटिया पनि हुनसक्छ, बट नो आइडिया। तर यहाँभित्रको चाहिँ एकदम शनि मन्दिरको चाहिँ एकदम फेमस छ यहाँको शनि मन्दिर चाहिँ। रङ्गेली छेउको शनि मन्दिरमा चाहिँ प्रायः क्रम जारी हुन्छ स्पेसली। अनि बाटो चाहिँ स्टिल भेरी गुड के, 3 लाइनको रहेछ, राम्रो राम्रो, 3 3 6 लाइनको, साँच्चै राम्रो। टिकटक बनाउनेहरू, टिकटक बनाउँदा त आफ्नै बहिनी जस्तो देखेँ त मैले त, हो कि नै क्या हो। ल रङ्गेली एरिया साथीहरू, कस्तो राम्रो चिटिक्क। You can see, हामी पहिला पहिला क्रिकेट खेल्ने ठाउँ यता तलतिर हो। रङ्गेली बजार चोक यस्तो छ ठ्याक्कै। यो चाहिँ रङ्गेली चोक हो। पहिला एकदम बेग्लै थियो, यता तलतिर चाहिँ इन्डिया जाने बाटो छ। यहाँ चाहिँ अब हामी फेरि डाइनियातिर लाग्यौँ। डाइनिया बजारको बाटो कस्तो बनाएको छ भन्ने कुरा। क्यामेराको र बाहिरको वेदर कस्तो फरक हो। डाइनिया बजारमा पनि यस्तो बाटो चाहिँ जे होस् 6 लेन नै रहेछ, भित्र पनि 3 3। त्यो माथिल्लो साइडमा चाहिँ अब कम्प्लिट गराइरहने रहेछ। तर जे होस् यतिको बाटो भयो भने त वान अफ the best नै हुन्छ। यहाँबाट पनि हामी सिक्टी बजार भन्ने छ भारत, यहाँबाट राइट साइडतिर गयो भने लगभग 4 देखि 5 किलोमिटरमा भारत पुगिन्छ यहाँबाट पनि। म त कतिपल्ट पुगिसकेको छु यहाँनिर। तर अब हामी यहाँबाट सिधा गयो भने उता लारीकट्टातिर पुग्छौँ भने अब यहाँबाट हामी चाहिँ उत्तर जान्छौँ जस्तो लाग्यो मलाई। यही नै हो, यहाँबाट उत्तर लागिसकेपछि पथरी निस्किन्छ ठ्याक्कै। पथरी, हसन्द, अमर्द निस्किने बाटो हो साथीहरू यो।
जम्प गरिहालौँ है।
कहाँ आइसकेको हो बाबुहरू?
उइ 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 बुढीलाई तल लग्नु, तल सक्छ हुन्छ। तल कसरी ल्याउने बहिनीलाई?
कन त नि
मर्छिस्।
लड्छ है।
सौरभ जम्प गर्छिस् हो, सौरभ।
जम्प गर्न सक्छ। भान्जी, यो हल्लियो। यो हल्लिन्छ त। म त हान्न सक्छु। हान त।
ए ये ये Oh my God.
हान त। अहिले हान।
आमा ओइ ओइ
हान नि। म हानु। ओइ दिप्साना, अहिले कतिखेर आउँछ?
ओइ लुती ओइ
यो त धेरै हाँस्छ दिप्साना। लु जाऊ।
ओइ गुड भनिदेऊ सानी गुड कता
अब छाता। यहाँ त दिप्साना त। गिलास।
ल
ओइ,
ल ओइ ओइ
छोरा।
ओ निक्लेछ।
खै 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 कच्छा बाबु त जाउँ न
मम्मी नखाइदिनु ल। यहाँ छोडिदिनु त तल।
डराइ।
तल छोडिदिनु।
उता दिवस।
ल।
ल साथीहरू, हामी चाहिँ आज धेरै ठाउँ घुम्यो होइन। धेरै ठाउँ घुमेर हामी रेणुकाहरूलाई लिन आएको थियौँ होइन। अब रेणुकाहरूलाई लिएर सबैजनालाई भेटेर नानी सानी सब लिएर गयो। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, यदि मनपर्छ भने टक्कसँगले लाइक गर्नुहोला, अनि अझै धेरै मनपर्छ भने चाहिँ कमेन्ट गरेर अनि ठ्याक्क साथीहरूलाई सेयर गर्नुहोला भन्दै आजको यो भ्लगबाट चाहिँ see you to the next vlog. Thank you so much for loving.
यिनीहरूले त उति नजिकै छ त Bridge, नभए लग्दैन नि त।